प्रचण्डको नेतृत्वमा सरकार गठन भएको थियो कि भ्रष्टाचारले चाहिँ मुलुक चाहिँ डाँडो काटो भनेर उहाँले भन्नुभएको थियो।
हो।
किर्ना टाँसे जसरी यिनीहरू टाँसिया छन् आफै झर्छन् भन्नुहुन्थ्यो। भनेपछि केपी शर्मा ओलीको पनि त यदि त्यही हो भनेदेखि उहाँ पनि झर्ने दिन आउँछ नि।
तपाईँ कहिलेसम्म यसरी नेतालाई गाली गरेर बस्ने क्या?
मैले कुनै पनि नेतालाई गाली गरेकै छैन प्रकाशजी, यो तपाईँको भ्रम हो कि ठुलो। नेता भए पो मैले गाली गर्नु। विदेशीका चाहिँ तपाईँको चाहिँ हड्डी चुस्ने बुखिया चाहिँ दलालहरूलाई चाहिँ नेता मान्नु नै चाहिँ नेपालीहरूको चाहिँ दुर्भाग्य भयो कि।
धम्की आउँदैन तपाईँलाई?
मैले यिनीहरूको के खाइदिएछ र धम्की आउने होइन?
गाली गर्नुहुन्छ, विदेशीको दलाल भन्नुहुन्छ यार।
दलालै हुन्छ, दलाललाई के भन्नु। ल हामी ल जुन तपाईँले अघि चाहिँ होइन मानहानीको आदि इत्यादि भन्दै हुन्छ नि, त्यो अदालतको चाहिँ न्यायाधीशहरूलाई झोलेलाई झोले नै भन्दै आयो मैले कि ठुला कुरा नगरे नि चाहिँ कसैले, दलाललाई दलालै भन्ने हो कि। ल भन्नु न त, ल हामी कसरी दलाल भयौँ? तैँले भनेको चाहिँ संविधान चाहिँ लेख्ने चाहिँ यसो पाला गएर चाहिँ तपाईँको इरिक्सोले हामी यिनीहरूले चाहिँ कसरी लेखेर चाहिँ हामीले हुबहु पारित गऱ्यौँ भन्नु न त। ल
डिल्लीराम खनालको प्रश्नको जवाफ दिँदै हिँड्ने फुर्सद छ नेताहरूलाई?
हो जनता, म त जनता हो नि त, जनताको चाहिँ आवाज सुन्ने फुर्सद छैन। कुन चाहिँ शक्ति राष्ट्रको चाहिँ तपाईँको चाहिँ दुई छाक चाहिँ माम र तपाईँको चाहिँ एउटा खोपको लागि पैसा नआउने भन्ने हुन्छ, राज्य पो हो त। अनि एनसेलले नि भनिसक्यो त, चुनावको बेला मैले फलानालाई यति अर्ब दिएँ, फलाना पार्टीलाई यतिलाई अर्ब दिएँ, ढिस्कानालाई यति दिएँ, अनि यिनीहरूको चाहिँ व्यक्तिगत मोजमस्तीका लागि त जति पनि पैसा उठाउन सक्दा रहेछन् नि त।
होइन, चुनावमा दिए पछाडि कर चाहिँ तिर्नु पर्दैन र?
त्यही नजिक त त्यही स्थापना भयो नि त, यहाँ भएन, त्यही देखियो नि त। अनि यिनीहरू 55 अर्बको चाहिँ तपाईँको रियालमा एमसिसीको चाहिँ उ गरिरहेको छन् हेर्नुहोस् त, जबकि त्योभन्दा दुई गुणा बढी पैसा त एउटा एनसेलसँग छ।
होइन, एनसेल त्यसरी उठाउनु पर्ने पैसा होला, तर राज्य कोषमा त पैसा छैन, राज्य त टाट फर्किने अवस्थामा छ।
भने खोपको लागि पनि पुग्छ हेर्नुहोस् प्रकाशजी, उठाए टाट हामीले पल्टाएको हो त भने। अनि यो चाहिँ तपाईँको चाहिँ यो सेतो हात्ती पाले जस्तो यो चाहिँ सङ्घीयता सात सातवटा सङ्घीय हामीले पाल्नु पर्ने कारण के? हामीले मागेका थियौँ र हामीलाई सङ्घीयता चाहियो भनेर नेपाली जनताले बोलेका थियौँ।
तपाईँले पो माग्नु भएन त, जनता त लाखौँ जनता सडकमा आएको थियो नि।
तपाईँले माग्नु भएको थियो र सडकमा पो आएको थियो त, तपाईँको चाहिँ सांसद पुनर्स्थापना पो भनिएको थियो त, राजाले पुनर्स्थापना गर्दै होइन सांसद।
एकैचोटि आमूल परिवर्तन गरिदिए त। हामीसँग हुनुहुन्छ डिल्लीराम खनाल, उहाँ समसामयिक विषयवस्तुमा आफ्नो धारणा राख्दै आइराख्नु भएको छ। एकजना विश्लेषकको रूपमा हामीले उहाँलाई आज फेरि एकपटक निम्त्याएका छौँ। यहाँलाई स्वागत छ नेपाल पुकार अनलाइन टिभीमा।
हजुर धन्यवाद।
सरकारले भनौँ अथवा जिल्ला प्रशासन कार्यालय काठमाडौँ ललितपुर भक्तपुरले हिजो एउटा प्रेस विज्ञप्ति जारी गर्यो। हिजो एउटा बैठकले महत्त्वपूर्ण निर्णय गर्यो, लकडाउन अथवा निषेधाज्ञालाई अझ बढी कडाइ गर्ने। अब 7 दिनको लागि पुग्ने खाद्यान्न एकैपटक किनिराख्नु, तरकारी पसल एकैछिन मात्रै खुल्छ, भिडभाड नगर्नु, गर्दै नगर्नु, गरियो भने नयाँ अध्यादेश अनुसार कडा कारबाही गरिनेछ। यो राम्रै कुरा गर्यो होइन सरकारले?
होइन, कुरा अति राम्रो, स्वागत योग्य हो। खनालले जहिले पनि विरोध गर्छ भन्नुहुन्छ होइन, यो विरोधभन्दा पनि राम्रो कामलाई राम्रै मान्यौँ हामीले।
हजुर
तर एउटा कुरो यहाँ अलिकति म कन्फ्युज भएको छु कि प्रकाशजी, जस्तो एक हप्तालाई पुग्ने खाद्यान्न जो गर्नु त्यो त पूर्व सूचना दिनु त राम्रो हो नि त।
हजुर, हो
तर जस्तो उहाँले जो निर्णयकर्ता हुनुहुन्छ, निर्णय होइन गर्ने ठाउँमा हुनुहुन्छ, उहाँहरूको र केही व्यक्तिहरूको चाहिँ नि त्यो हैसियत होला। यहाँ त तपाईँको चाहिँ नि बिहानभरि काम गर्ने बिहानकै खाना जुटाउने, दिनभरि काम गर्ने बेलुकाको जुटाउने, त्यो वर्गले त तपाईँको चाहिँ नि आज कमायो आजै खायो, भोलि कमायो भोलि नै खाएछ नि त।
हजुर हो।
अनि त्यो वर्गलाई चाहिँ के गर्ने अरे?
सरकारले राहत दिन्छ होला नि।
अनि सरकारले त राहत दिँदैन, यसमा आश नगर्नु। राहत दिने भए प्रकाशजी तपाईँको नेतृत्वमा नि अहिले त्यहाँ तपाईँको चाहिँ नि बालाजुमा खाना खुवाइरहनु पर्ने जरुरी थियो र?
तपाईँ जतिका अभियन्ता त अरू पनि हुनुहुन्छ नि त होइन।
हो।
अभियन्ताहरूले चाहिँ खाना खुवाइरहनु पर्ने जरुरी थिएन। जनताको अवस्था त्यो होइन। खाना पाउने नेपाली जनताहरू सकभर सितिमिति कसले खाना दिन्छ भनेर ढुकेर बस्नुपर्ने अवस्था होइन नि त नेपाली जनता।
के चाहिँ गर्नु पर्थ्यो त सरकारले?
जस्तो सरकारले जो निर्णय गर्यो, निर्णय मैले चाहिँ गलत भनेको छुइनँ, लागत निकाल्नु पर्थ्यो कि कुन कुन चाहिँ जनताको चाहिँ त्यो कुन वर्ग चाहिँ होइन साँच्चै हामीले यसो गर्दाखेरि कुन कुन वर्गले चाहिँ खाना नपाउने हो, त्यो वर्गको पहिचान गरेर जस्तो वडा कार्यालय हुन्छ कि होइन, प्रहरी चौकी हुन्छ कि, जस्तो तपाईँको सार्वजनिक चाहिँ जग्गाहरू हुन्छन् होइन, त्यो ठाउँमा चाहिँ एउटा सामाजिक दूरी कायम गराएर एक हप्तासम्म पुग्ने राहत चाहिँ उपलब्ध गराइदिएको भए चाहिँ सुनमा सुगन्ध हुन्थ्यो भन्ने कुरा हो।
हजुर। हजुर। भनेपछि निषेधाज्ञा कडाई सँगसँगै राहतको प्याकेज पनि आउनु पर्थ्यो, यो चाहिँ अधकल्चो भयो, जनता मार्ने काम भयो भन्न खोज्नुभयो यहाँले।
हो। अनि भन्न खोजे होइन, मेरो भनाइ नै त्यही हो प्रश्न। किन भन्दाखेरि बाँच्नका लागि त पहिले खाना पाउनु पऱ्यो होला, रोगसँग लड्दै गरौँला होइन, विगतमा पुर्खाहरू पनि लडेकै हुन् होइन, के के दुनियाँ चाहिँ फ्लूहरूले चाहिँ करोडौँ मरे होइन, यो त पृथ्वीमा आइरहन्छन् यस्ता चाहिँ आपद विपदहरू होइन, सामना गर्ने हो।
हजुर।
तर राज्यको दायित्व भनेको के हो भनेदेखि जनताप्रतिको निष्ठा पनि सँगसँगै राख्नुपर्छ। किनभने सरकार के का लागि गठन हुन्छ भन्दाखेरि तपाईँको चाहिँ नि जनताले सामान्यतया होइन घाँस बाँसको चाहिँ एउटा व्यवस्थापन गर्नुपर्छ। किनभने सरकार भनेको देश र जनताको अभिभावक हो, अभिभावकीय भूमिका निर्वाह गर्नुपर्छ भन्ने आम जनताको चासो र चिन्ताको विषय पनि हुन्छ। त्यो सँगसँगै अहिले पनि के देखिरहेको छु भने जस्तो सरकारले चुनाव पनि घोषणा गर्यो, मिति त घोषणा गरेको छ नि त, त्यो मिति सँगसँगै अहिले सामाजिक सञ्जालमा कस्तो रङ्गियो भनेदेखि तपाईँले पनि याद गर्नुभयो होला,
अवश्य
पहिले खोप अनि भोट भनेपछि खोप त्यो चाहिँ अङ्ग्रेजीमा होइन, नो खोप नो भोट भन्ने जुन चाहिँ अहिले सामाजिक सञ्जालमा व्यापक चाहिँ भइरहेछ होइन।
हो। नो खोप नो भोट।
भनेपछि नेपाली जनता कति सोझा हेर्नुहोस् त। जस्तो मुलुकमा चाहिँ अब अहिले नेकपा एमाले नेतृत्व गरेको सरकार छ, केपी शर्मा ओलीको नेतृत्वको सरकार हो। कस्तो हुन्छ भने जस्तो खोप ल काङ्ग्रेसप्रति विचारधारा राख्ने पनि त जनमत छ होइन, खिया लागे मण्डलीहरूको झुन्डलाई पनि विश्वास गर्ने एउटा मत छ, तराई केन्द्रित दलहरू क्षेत्रीय दलहरूलाई पनि चाहिँ होइन विश्वास गर्ने जनमत त छ नि त।
हजुर। छ छ।
भनिसके पछाडि सबै जनतालाई चाहिँ खोप सरकारले लगाइदियो भने ती सबै जनताको मत त दिने हो त होइन। प्रश्न हामी नेपाली जनताले के बुझ्नुपर्छ भने सरकार जस्तो जुनसुकै पार्टीको गठन होस्, जुनसुकै राष्ट्रमा चुनाव लड्दाखेरि उसले पार्टीको टिकट लिएर चुनाव लडेको हुन्छ, ऊ निर्वाचित भएर सरकारमा आइसकेपछि ऊ सम्पूर्ण जनताको चाहिँ सरकार हुन्छ, अभिभावक हुन्छ। त्यसो भएको हुनाले यो त कस्तो भने ब्ल्याकमेलिङ गर्ने तरिका भयो कि
को पब्लिकसँग ब्ल्याकमेलिङ?
पब्लिकसँगको ब्ल्याकमेलिङ भयो नि त। यहाँ त कतिपयले त के पनि भनिदियो भनेदेखि
कहाँ कहाँ त्यस्तो हुन्छ? तपाईँले भने जस्तै राहत दिनुको लागि त राज्य कोषमा पैसा पनि त हुनु पर्यो नि।
सुन्नु न प्रकाशजी,
यहाँ अक्सिजन दिन सकिरहेको छैन, राहत कसरी दिने?
एकछिन सर, एकछिन होइन, एकछिन न त दिन सक्दैन भने के का लागि सरकारमा बस्छ भने कि जनताले चाहिँ तपाईँको चाहिँ यत्रो घाँस काटेर बुझाएको चाहिँ तपाईँको चाहिँ पैसा के को लागि? ल लकडाउन निषेधाज्ञा भनेको छ, अनि यिनीहरूलाई रासो उठाउने समयमा चाहिँ तपाईँको चाहिँ खुल्ला गरिदिन्छ, अनि यिनीहरूलाई पैसा मात्रै चाहियो, साउनको पनि पहिलो हप्तासम्म लान सक्छन्, अनि त्यसमा फेरि बन्द।
असारमा मात्रै खोल्ने रे।
यो पनि कुनै तरिका हो। यो तरिका गलत भयो भनिरहेको छु नि त मैले बारम्बार। किन भन्दाखेरि स्वास्थ्य, शिक्षा, तपाईँको चाहिँ रोजगार होइन, यो बाटोघाटो पुल पुलेसा आदि इत्यादि यो चाहिँ खोपहरू भन्ने कुराहरू, औषधि उपचारहरू भन्ने कुराहरू तपाईँको चाहिँ राज्यले गर्ने दायित्व हो कि। जस्तो खोप त तपाईँको चाहिँ नि अहिले केपी शर्मा ओलीको नेतृत्वको सरकारको ठाउँमा जस्तो अस्ति नै यिनीहरूले चाहिँ करेन्ट झ्याप पार्न लागेको थियो नि त देउवालाई, देउवा नै प्रधानमन्त्री भए पनि त्यो राज्यबाट गर्ने एउटा न्यूनतम सेवा हो जनताको लागि। जस्तो तपाईँको चाहिँ नि राजा महेन्द्रको कार्यकालमा यो औलो उन्मूलन भयो भने तपाईँलाई इतिहास थाहा छ।
हजुर हो।
अनि राजा महेन्द्रले मैले चाहिँ औलो उन्मूलन गरेँ, अबदेखि चाहिँ मलाई भोट दिनुहोस् है भन्दै हिँडेको थिएन, अथवा औलो उन्मूलन गर हामी भोट दिन्छौँ राजा तिमीलाई भनेर जनताले भनेको थिएन नि त।
होइन, मैले
भनेको यो यस्तो के प्रकाशजी, जनताको यो नैसर्गिक अधिकार हो। महामारी आयो, खोप लाउनुपर्छ, लगाउनुपर्छ। जसले चाहिँ तपाईँको चाहिँ जोसँग चाहिँ पैसा छ, सम्पत्ति छ, उसले चाहिँ तपाईँको चाहिँ निजी क्षेत्रमा गएर चाहिँ उसले खरिद गरेर लाउन पनि सक्छ। साँच्चै जोसँग साँच्चै नै छैन भनेदेखि त त्यसको त तपाईँको चाहिँ जिम्मेवारी त राज्यले लिनुपर्छ नि त, पर्दैन र।
पर्यो।
जस्तो हिजो चाहिँ मुलुकमा राजा राज संस्था तपाईँको चाहिँ कायम हुँदाखेरि एउटा सानो मैले नजिर भने तपाईँलाई, जस्तो मुस्लिम समुदाय अल्पसङ्ख्यक रूपमा चाहिँ बसोबास गर्छन् नेपालमा, नेपाल एकीकरणमा पनि मुसलमानहरूको योगदान राम्रो छ।
हजुर,
हेर्नुहोस् प्रकाशजी, म हिन्दूको बच्चा भएँ भन्दैमा चाहिँ अन्य धर्मावलम्बीहरूलाई पनि अपमान गर्ने अधिकार मसँग रहँदैन कि होइन, त्यो गर्नु पनि हुँदैन।
गर्नै भएन नि।
किनभने हाम्रो त यो एउटा धार्मिक सद्भाव, जातीय सद्भाव, भौगोलिक सद्भाव, वर्गीय सद्भाव, लैङ्गिक सद्भाव भएको चाहिँ मुलुक हो नि त। त्यसैले त अनेकतामा एकता राष्ट्र संस्थाको विशेषता भनियो होइन। त्यहाँनिर तपाईँको कस्तो भयो भन्नुहुन्छ भन्दाखेरि मैले होइन नजिर मैले भने जस्तो हज, सुन्नु न, मक्कामा हज गर्न जानको निमित्त यहाँका मुसलमानहरूको पनि तपाईँको चाहिँ आर्थिक हैसियत सबैको त समान छैन नि त।
यी इतिहासमा धेरै नजाउन खनाल सर, ठ्याक्कै ठ्याक्कै बुँदागत रूपमा। छैन छैन,
भनेपछि राज्यले नि तपाईँको चाहिँ होइन खर्च चाहिँ दिएर जाने आउनेको त व्यवस्था गरेको थियो नि त होइन।
हजुर, गरेको थियो, हो।
त्यो त के अनि राजाले मलाई भोट दियो मुस्लिम समुदाय भने हो र कहिले भनिसके पछाडि यी राज्यले चाहिँ निर्वाह गर्नुपर्ने भूमिका अनिवार्य भूमिका हो कि हो। राज्यको त्यहाँ उपस्थिति हुनुपर्थ्यो, अब भोटमा चाहिँ बार्गेनिङ गरिरहेको छ भनिसकेपछि योभन्दा विडम्बना के हुन्छ?
मैले जान्न खोजेको कुरा, यति बेला भ्याक्सिन किन्नको लागि पैसा छैन, अक्सिजन व्यवस्था गर्न सरकारले सकिराखेको छैन, पैसै नभएर होला।
पैसा छ प्रकाशजी, छ नि, त्यो एनसेलको चाहिँ ट्याक्स उठाउनु न सक्छन् यिनीहरूले, अनि उठाए पो उठ्नु।
छ, उठ्या छैन नि त।
अनि एनसेलले नि भनिसक्यो त चुनावको बेला मैले फलानालाई यति अर्ब दिएँ, फलाना पार्टीलाई यति अर्ब दिएँ, ढिस्कानालाई यति दिएँ, अनि यिनीहरूको चाहिँ व्यक्तिगत मोजमस्तीका लागि त जति पनि पैसा उठाउन सक्दा रहेछन् नि त।
होइन, चुनावमा दिए पछाडि कर चाहिँ तिर्नु पर्दैन र?
त्यही नजिर त त्यही स्थापना भयो नि त, यहाँ भएन, त्यही देखियो नि त। अनि यिनीहरू 55 अर्बको चाहिँ तपाईँको रियालमा एमसिसीको चाहिँ उ गरिरहेको छन् हेर्नुहोस् त, जबकि त्योभन्दा दुई गुणा बढी पैसा त एउटा एनसेलसँग छ।
होइन, एनसेल त्यसरी उठाउनु पर्ने पैसा होला, तर राज्य कोषमा त पैसा छैन, राज्य त टाट फर्किने अवस्थामा छ।
भने खोपको लागि पनि पुग्छ हेर्नुहोस् प्रकाशजी, उठाए टाट हामीले पल्टाएको हो त भने। अनि यो चाहिँ तपाईँको चाहिँ यो सेतो हात्ती पाले जस्तो यो चाहिँ सङ्घीयता सात सातवटा सङ्घीय हामीले पाल्नु पर्ने कारण के? हामीले मागेका थियौँ र हामीलाई सङ्घीयता चाहियो भनेर नेपाली जनताले बोलेका थियौँ।
तपाईँले पो माग्नु भएन त, जनता त लाखौँ जनता सडकमा आएको थियो नि।
तपाईँले माग्नु भएको थियो र सडकमा पो आएको थियो त, तपाईँको त सांसद पुनर्स्थापना पो भनिएको थियो त, राजाले पुनर्स्थापना गर्दै होइन सांसद।
एकैचोटि आमूल परिवर्तन गरिदिए त
ए यसलाई आमूल परिवर्तन भनिन्छ कहाँबाट हुन्छ?
होइन त। अहिले हेर्नुहोस् त, राष्ट्रपति प्रधानमन्त्री कस्तो मजाले गरिरहनु भएको छ उहाँहरूले।
अनि उहाँहरू आफ्नो व्यक्तिगतको लागि गरिराख्नु भयो होला नि त। मेरो भनाइ के हो भनेदेखि जनताप्रति पनि थोरै भए पनि निष्ठा राखिदियो न भन्ने कुरा हो कि। सङ्घीय प्रणाली त जनताले मागेको छैन नि त, मागेकै होइन, यी दलहरूले पनि मागेन। अहिले त तपाईँको चाहिँ नि सत्ता पक्ष र प्रतिपक्षकै चाहिँ तपाईँको तथाकथित केही नेताहरूले भन्न थालिसक्यो त।
जनताले नमागेको भए पनि सङ्घीय प्रणाली अहिले अवलम्बन गरेर अगाडि बढ्दै गर्दा त यो ठिक रहेछ भन्न थालेको छ नि त, जनताले समर्थन गर्न थालेको छ नि त।
कुन चाहिँ मलाई एकजना जनता ल्याइदिनुहोस् न, जस्तो अहिले तपाईँको स्थानीय निकायको जुन सरकार छ नि, पालिकाहरू होइन र केन्द्र सरकार भनिसके पछाडि यो प्रदेश सरकारको जुन भूमिका के त? यो त तपाईँको त्यसै कुहिरोको काग जस्तो भएको छैन र, चित्त बुझेको छैन। कतिपय त चिन्जान हुन्छ नि व्यक्तिगत एउटा चाहिँ होइन सम्बन्ध, कुराकानी हुँदाखेरि खासै भन्नुहुन्छ अब उहाँहरू भएन। हामीले जुन सोचे
त्यो त विकसित हुँदैछ नि, त्यो एउटा ट्र्याकमा आइसकेको छैन होइन।
सुन्नु कहाँ ट्र्याकमा होइन, जस्तो तपाईँको चाहिँ नि प्रजातन्त्रकै ट्र्याकको कुरा गर्ने हो भने पनि जस्तो एउटा प्रजातान्त्रिक शक्ति जुन नेपाली काङ्ग्रेसले आफूले आफूलाई प्रजातान्त्रिक होइन पार्टी मान्छ होइन, हामी प्रजातान्त्रिक शक्ति हौँ भन्छ, अनि ऊ के गर्छ भने निषेधको राजनीति गर्छ कि। जस्तो प्रजातन्त्रमा त निषेध त कसैलाई गरिँदैन नि त, उसैले चाहिँ तपाईँको कस्तो गरिदियो भने हिजो चाहिँ नि तपाईँको चाहिँ टाउकाको मूल्य पनि होइन यो संयोग नै पर्यो, तिनै देउबाले तोके प्रचण्ड बाबुराम लगायत धेरैको होइन, र अहिले तिनै चाहिँ देउबालाई तिनै चाहिँ काङ्ग्रेसको चाहिँ नीति धर्म सिद्धान्त जुन हुन्छ नि मूल्य र मान्यता त्यो सबै चाहिँ छाडेर एउटा उदार राष्ट्रवादीको लोभमा चाहिँ तिलाञ्जली दिने चाहिँ काङ्ग्रेस त्यही हो।
हजुर।
र उसले पनि तपाईँको चाहिँ तिनै चाहिँ आफैले आतङ्ककारी घोषणा गरेको चाहिँ प्रचण्डको एजेन्डा स्वीकार्यो र कालान्तरमा यी चाहिँ दुईवटा केही समय मिल्ने अनि केही समय चाहिँ झगडा गर्ने, अहिले फेरि एकै ठाउँमा आएछ। अनि जुन शक्तिले तपाईँको चाहिँ नि जनताबाट अनुमोदन नगरिकन राष्ट्रसत्ताको अन्त्य गर्यो, जबकि यिनीहरू चाहिँ आफ्नो होइन तपाईँको मूल को हो त भन्दाखेरि नेपाली कङ्ग्रेसको नेता त बीपी कोइराला भन्छन् नि। जस्तो
होइन, इतिहासमा धेरै नजाउँ न, इतिहास।
होइन इतिहासमा होइन, मैले त वर्तमानमै भनेको छु। जस्तो प्रजातान्त्रिक शक्तिले जस्तो चुनावमा जाउँ भन्यो, जस्तो केपी ओली सुन्न, केपी ओलीको सरकारले चुनावमा जाउँ भनेर घोषणा गरिदियो, प्रजातान्त्रिक शक्तिलाई त्यस्तो के भयो, के डर भयो, ऊ चुनावको लागि चाहिँ ऊ चाहिँ तयार छैन होइन।
ल ल, अहिलेको वास्तविकता बताइदिनु न हाम्रो। 70 अर्ब खर्च हुन्छ थाहा छ चुनाव गर्दा?
हो तपाईँ बल्ल ठाउँमा आउनुभयो। 70 अर्ब चुनाव गराउनका लागि चाहिँ यी बुख्याचासँग चाहिँ राज्यको कोषमा पैसा हुने, अनि जनतालाई तपाईँको चाहिँ दुई छाक चाहिँ माम र तपाईँको चाहिँ एउटा खोपको लागि पैसा नहुने भन्ने हुन्छ? राज्य पो हो त।
अब सङ्घ प्रदेश सरकार चलाउन यिनीहरूले चाहिँ विदेश वैदेशिक ऋण चाहिँ अर्बौँका अर्बौँ लिन्छन्।
हो, त्यही खर्च हुन्छ भनेर अहिले बिचैमा खर्च नगरौँ, पैसा छैन, बरु जनताको स्वास्थ्यमा लगानी गरौँ भनेर विपक्षी दलहरूले विरोध गरे हुन् नि त।
होइन नि, कहाँ विपक्षी दलहरूले विरोध गरेकै, विपक्षी दलै भएन नि त मुलुकमा, जस्तो आफ्नै पार्टीबाट पनि चैटिन्छन्। फेरि कसलाई चाहिँ तपाईँको हटाउनको लागि भन्दाखेरि आफ्नै पार्टीको अध्यक्षले नेतृत्व गरेको सरकारको चाहिँ विरुद्धमा आफ्नै पार्टीका चाहिँ नेताहरू जान्छन्। हिजो दक्षिणपन्थी संशोधनवाद हामी चाहिँ नि अग्रगामी छलाङ मार्ने, हामी चाहिँ क्रान्तिकारी कम्युनिस्ट हौँ भन्नेहरूको त ग्याङ त सबै एकै ठाउँमा आयो नि त। अदालतमा परेड खेल्न गएको त देख्नुभयो नि तपाईँले। भनेपछि देश र जनता खोइ त यिनीहरूको लागि। समस्या चाहिँ त्यहाँ भयो कि हामीले त्यो बुझ्न सकेनौँ। त्यसले गर्दाखेरि हामीलाई नि के भयो त थिचोमिचो अन्याय अत्याचारमा हामी पिल्स्यौँ कि।
अहिले राज्यको ढुकुटी खाली हुने अवस्था आउनुको पछाडिका मुख्य कारणहरू के हो भन्नुहोस् त संक्षिप्तमा?
तिनवटा कारण छन्, भ्रष्टाचार, भ्रष्टाचार र भ्रष्टाचार, यति नै हो।
ए, भनेपछि सत्तामा जो छ उसले सकिया भ्रष्टाचार गरेका छ।
त्यो त प्रतिपक्षलाई पनि भाग पुर्याउँछ, दुनियाँमै हो।
तपाईँहरू जस्ता बोल्ने मान्छेको चाहिँ भाग आउँदो रहन्छ।
होइन, यिनीहरूको उनीहरूलाई नि पुग्दैन, हामीलाई के भाग आउँछ? अनि भाग ल छुट्यायो भने हामी लिन्छौँ, दिल्लीराम खनालले लिन्छ जस्तो लाग्छ। अहिलेसम्म मैले यसरी किन बोलिरहेको छु भन्दाखेरि मैले कसैको चाहिँ केही खाइदिएको छैन र खानु पनि नपरोस्।
भाग नपाएर त होइन।
भाग त्यतातिर तपाईँ चाहिँ नजानुहोस् न,
अब पर्सि बजेट आउँदैछ 15 गते जेठ 15 अध्यादेश मार्फत प्रधानमन्त्रीले भन्नुभएको छ ज्येष्ठ नागरिकलाई सामाजिक सुरक्षा भत्ता 5000 पुर्याउने भनेर उहाँले घोषणा गरिसक्नु भएको छ।
अध्यादेश मार्फत। त्यो त 4 वर्ष अगाडि नै बोल्नु भयो नि त भाषणमा।
यसपटक त आउँदैछ, किनकि उहाँ जाँदै हुनुहुन्छ नि त, उहाँ सत्ताबाट बहिर्गमन हुँदै गर्दा।
त्यसो होइन, उहाँहरू कस्तो चाहिँ कुरा गर्नुहुन्छ भने नि हामीलाई बेकुफ बनाउनुहुन्छ कि। यदि चाहिँ नि उहाँहरूको चाहिँ सरकार गठन भएको थिएन भनेदेखि तपाईँ हामी त चाहिँ अभिभावितै हुने रहेछौँ, हाम्रा त छोराछोरी पनि नजन्मिने रहेछन्। उहाँहरूले चाहिँ यो चाहिँ परिवर्तन गरिदिएर पो हाम्रो चाहिँ विवाह भएर छ, हाम्रा छोराछोरी जन्मिएर छन्। यस्तो पाराले हुँदैन। त्यो हुने काम जस्तो वर्षमा एकपल्ट बजेट होइन आउने त त्यो स्वाभाविक प्रक्रिया हो नि त।
कस्तो बजेट आउला?
जस्तो उहाँहरूले घोषणा पनि कार्यान्वयन हुँदैन, अनि त्यो कागलाई बेलपाको हर्ष र विस्मत हो नि।
यति बेला केही राजावादी भन्नेहरूले अहिलेका राष्ट्रपति र पूर्व राजाको तस्बिर राखेर सोसल मिडियामा जनमत सङ्ग्रह गर्ने एउटा प्रयास गरिराखेका छन्।
हजुर, भन्नाले कस्तो किसिमको जनमत
राजा रोज्ने कि राष्ट्रपति रोज्ने, भोट हाल्नुहोस् भनेर भनिराखेका छन् कि।
ए मैले पनि देखाएको थिएँ त्यो अल्पबुद्धि भन्छन् नि, कहाँ तपाईँको चाहिँ सुन र चाहिँ पित्तलसँग चाहिँ त्यो तुलना गर्ने होइन,
त्यसले राजालाई अझ कमजोर बनाउँछ कि बलियो बनाउँछ?
कमजोर बनाउँछ।
कसरी?
राजा त सबैको साझा हो नि त।
होइन, जनताले के भन्दा रहेछन्, जनताको धारणा आउँछ नि त त्यहाँ।
सुन्नु न, होइन जनताको धारणा भने त बिचरा जनतालाई नमुसौँ कि, पटक पटक जनताले धेरैपल्ट चाहिँ तपाईँको चाहिँ परीक्षा दिइसके कि सबैलाई चाहिँ मौका दिएकै हो, आखिर त्यो त भएन, पुरा भएन नि त।
हजुर।
त्यसो हुनाले जनतालाई मुछ्ने काम नगरौँ, जनता निर्दोष छन् होइन। नेता भनेको त समाजको नायक हो, अब यसले त राम्रै गर्छ भनेर पटक पटक चाहिँ गरे हो। र तपाईँले एउटा कुरो के विचार गर्नुहोस्, जुन राष्ट्रपतिको तपाईँले प्रसङ्ग गर्नुभयो नि, मुलुक चाहिँ मा तपाईँको चाहिँ राष्ट्रपति शासन पनि एकपल्ट नेपाली जनताले हेर्न बाँकी नै छ, हेर्नुहोस् है।
तर प्रत्यक्ष निर्वाचित राष्ट्रपति हुनु पर्यो नि।
हो, त्यही भएर चाहिँ यहाँ समस्या भयो। जस्तो अब अहिले तपाईँको चाहिँ विद्यादेवी भण्डारी राष्ट्रपति हुनुहुन्छ नि त होइन, मुलुकको, मैले माने पनि नमाने पनि होइन, उहाँ के मुलुकको सादा राष्ट्रपति हुनुभयो त?
हजुर।
यहाँ त अहिले चाहिँ उहाँ केपी शर्मा ओलीकै त तपाईँको चाहिँ सहयोद्धा कामरेडहरू भनिन्छ नि, र सहकर्मी राजनीतिज्ञहरूले पनि के भनिराख्नु भएको छ भने राष्ट्रपति चाहिँ तटस्थ हुनु भएन, त्यो संस्था चाहिँ तटस्थ हुन सकेन, उहाँ चाहिँ प्रधानमन्त्रीको निमित्त मात्रै राष्ट्रपतिको भूमिका खेल्नुभयो भनेर उहाँले नै आरोप लगाउनु भएको छ। मैले त लाएको छैन नि त। भनिसके पछाडि राष्ट्रपति भनेको कुनै न कुनै,
कार्यकारी प्रधानमन्त्रीले लेखी पठाएको कुरो राष्ट्रपतिले रोक्न सक्ने अधिकारै छैन त अनि।
अनि तपाईँले अघि के भन्नुभयो, जस्तो बहुमत पुर्याएरै लगेको थियो नि त, त्यहाँ अल्मल्याइयो भन्नुभयो तपाईँले होइन। भनिसके पछाडि त त्यस्तो हुँदो रहेछ नि त होइन, निष्पक्ष त भएन नि त त्यो संस्था यदि त्यसो हो भने। भनिसके पछाडि जस्तो विद्यादेवी भण्डारीको ठाउँमा ल जस्तो मानिलिउँ ल, अर्को चाहिँ ल रामचन्द्र पौडेललाई ल्याइयो अरे, ऊ पनि तपाईँको देउवाप्रति त तपाईँको चाहिँ समर्पित हुन्छन् हेर्नुहोस्। भने राष्ट्रप्रति नै तपाईँको चाहिँ राष्ट्रपति भन्ने यो पद जुन छ नि नेपालमा, यो समर्पित नै हुँदैन कि। जस्तो अर्को कुरो विचार गर्नुहोस्, स्वतन्त्र व्यक्ति पनि मलाई मुलुकमा एकजना देखाउनु त, जस्तो ल भनिएका चाहिँ बुद्धिजीवीहरूमा छानौँ ल स्वतन्त्र है, एकजना मलाई यो बुद्धिजीवी चाहिँ स्वतन्त्र हो भन्नुहोस्।
भनेपछि स्वतन्त्र व्यक्ति भयो भने चाहिँ हुनसक्छ।
जस्तो कोही मानव अधिकारवादीहरू भनेर चाहिँ नि होइन, जनताले चाहिँ अलिकति विश्वास गरे, किनभने 62-63 को आन्दोलनमा त तपाईँको यी मुख्याचारका पछि त कोही जनता निस्केन नि त। केही तथाकथित चाहिँ बुद्धिजीवी, कोही कलाकारका चाहिँ आवरणमा आए, उनीहरू आएपछि माहौल तातो तताइयो, त्यो एउटा डिजाइन अन्तर्गत नै भएको थियो। भनेपछि को छ त तपाईँको? ल पत्रकार पनि तपाईँको एकाधदेखि बाहेक सुन्नु न,
होइन, केही त्यस्ता व्यक्तिहरू हुनुहुन्छ नि जस्तै सत्यमोहन जोशीलाई राष्ट्रपति बनाइयो फर इक्जाम्पल, के गर्नुहुन्छ उहाँले?
हजुर
एउटा व्यक्तिको पक्ष लिनुहुन्छ?
होइन, त्यो तपाईँलाई उहाँलाई पनि कुन दलले त्यहाँ प्रमोट गर्छ, बहुमत कता होइन कसले दिन्छ, उहाँ त त्यतैपट्टि चाहिँ नि तपाईँको निष्ठावान हुनु परेन भने।
डाक्टर गोविन्द केसीलाई राष्ट्रपति बनाइयो।
गोविन्द केसी हो, यही हाम्रो एउटा कमजोरी के छ भने प्रकाशजी, जस्तो कसै कसैले रवि लामिछानेका नाम पनि लिँदै गर्छन् होइन, भनिसके पछाडि अब यो कस्तो हुँदो रहेछ भनेदेखि भन्न सजिलो छ कि गर्न गाह्रो छ नि त।
गर्न गाह्रो छ।
तपाईँको चाहिँ तटस्थता भन्ने कुरो त चाहिँ तपाईँको चाहिँ
त्यो पद नपाउँदासम्म मात्रै तटस्थ हो त्यसो भए मान्छेहरू।
हो नि त। पद पाउँदा पनि त तपाईँको कस्तो हुन्छ भने अहिले दुईवटा खेमा प्रष्ट भयो होइन। एउटा चाहिँ यो व्यवस्था जोगाउँ, संविधान जोगाउँ भन्ने एउटा खेमा निस्क्यो, जो अदालतको चाहिँ ढोका चाहिँ ढकढक्याउन परेड खेल्न तमासा देखाइरहेछ। भनिसकेपछि अर्को खेमा जस्तो केपी शर्मा ओलीकै कुरा गरौँ न, यदि चाहिँ विपक्षीहरूले लगाएको आरोप यदि सत्य हो भने है प्रकाशजी, भनेपछि यो अघि तपाईँले पनि प्रसङ्ग निकाल्नुभयो, यो व्यवस्था र यो संविधान फाल्नको निमित्त नै तपाईँको कतै प्रयोग भएका होइन नि त प्रधानमन्त्री भन्ने प्रश्न त उठ्यो नि त यहाँ।
हजुर।
यदि त्यो हो र उहाँले पनि त्यही अनुसार चाहिँ आफ्नो चाहिँ होमवर्क गरिराख्नु भएको छ भनेदेखि त यो व्यवस्था र संविधानका विरुद्धमा उहाँ हुनुहुन्छ भने त उहाँलाई त चाहिँ सम्पूर्ण नेपाली जनताले त तपाईँको चाहिँ उच्च सम्मान गर्नुपर्छ नि त। किनभने यो व्यवस्था यो संविधान हाम्रो होइन कि, यो हाम्रो होइन, हुँदै होइन। जबकि मैले तपाईँहरूलाई हेर्नुहोस् बारम्बार भन्ने गरेको छु, यो चाहिँ संविधान लेख्ने व्यक्ति भनेको तपाईँको विदेशी नागरिक दुईजना हुन्, एउटा भारतीय मूलका केन्याली नागरिक यशोबाला घई मैले आज पनि भने, र अर्को चाहिँ तपाईँको नर्वेजियन नागरिक इरिक सोल्याङ। यी दुईटा व्यक्तिले लेखेको संविधान सुभाष निमाङ भन्ने अर्को चाहिँ वफादार तपाईँको चाहिँ उनीहरूको दास कमार हो, उसले चाहिँ घोषणा गरिदियो। यहाँ त यस्तै यस्तै दास होइन पात्रहरूको चाहिँ सञ्जाल फौज खडा गरेका छन् नि त विदेशी शक्ति राष्ट्रहरूले आफ्नो चाहिँ अभिष्ट पुरा गर्नको निमित्त नेपाली चाहिँ भूमिमा बसेर चिनलाई पनि ठोकौँ भन्ने अनि कालान्तरमा भारतलाई पनि टुक्र्याउँ भन्ने। किनभने यिनीहरू चाहिँ तपाईँको टप 10 ठुला राष्ट्रहरूमध्येमा सोभियत महासङ्घ हो नि त।
हजुर।
बोरिस येल्सिन र तपाईँको चाहिँ मिखाइल गोर्बाचोभको चाहिँ द्वन्द्व गराइदिएर 89मा तपाईँको चाहिँ सोभियत महासङ्घ विघटन गराए। त्यस पछाडि चाहिँ तपाईँको के हो त धार्मिक अतिक्रमणको चाहिँ त्यो बहानामा सुडानै टुक्र्याइदिए हेर्नुहोस्। भनेपछि एउटा भूगोल पनि हो नि त, जनसङ्ख्या पनि हो। जस्तो भारतलाई तपाईँको चाहिँ नि विश्वको सबैभन्दा ठुलो प्रजातान्त्रिक मुलुक किन भनिन्छ भन्दाखेरि सिङ्गो चाहिँ युरोप महादेशको जुन प्रजातान्त्रिक चाहिँ त्यहाँ परिपाटी अवलम्बन गरेका छन् त्यहाँका राष्ट्रहरूले होइन, त्यहाँका चाहिँ जनता सिङ्गो युरोपको चाहिँ पपुलेसनभन्दा भारतको जनसङ्ख्या बढी छ नि त।
हो,
त्यो अनि भारतीय नागरिकहरूको चाहिँ प्रजातन्त्रमा चाहिँ मताधिकार गर्ने अधिकार त छ।
त्यसकै लागि त अहिले ल्याइयो त नागरिकता विधेयक।
अनि यो त अहिले त तपाईँको चाहिँ केपी शर्मा ओलीको भिडियो फुटेज तपाईँले हेर्नुभयो भने तपाईँ मरिमरि हाँस्नुहुन्छ होइन। यहाँ तपाईँको के छ भन्दा उहाँले चाहिँ यही विधेयकको विरुद्धमा चाहिँ तथा नाम गाली गरेर विपक्षीलाई होइन धुलो पिठो पार्नु भएको थियो, उहाँले नै हस्ताक्षर गरिदिनु भनिसकेपछि त्यही भएर म के भन्छु, आफ्नो भए पो माया हुन्छ भने कि अर्काले ल्याएर कुर्सीमा राखिदिएछ।
के छ, के छ त्यसमा भन्नु त?
अनि तपाईँको चाहिँ जनसङ्ख्या जतिसुकै बढुन्, जे होस् जसो होस्, उहाँलाई के सरोकार, कुर्सी पाए भइगयो नि, कुर्सीमा टाँसिन पाउनु पर्यो कि।
हो।
उहाँले नै उदाहरण दिनुहुन्छ, जस्तो प्रचण्डको नेतृत्वमा सरकार गठन भएको थियो कि भ्रष्टाचारले चाहिँ मुलुक चाहिँ डाँडो काटो भनेर उहाँले भन्नुभएको थियो, किर्ना टाँसे जसरी यिनीहरू टाँसिया छन् आफै झर्छन् भन्नुहुन्थ्यो।
हो।
भनेपछि केपी शर्मा ओलीको पनि त यदि त्यही हो भनेदेखि उहाँ पनि झर्ने दिन आउँछ नि।
तपाईँ कहिलेसम्म यसरी नेतालाई गाली गरेर बस्ने क्या?
मैले कुनै पनि नेतालाई गाली गरेकै छैन प्रकाशजी, यो तपाईँहरूको भ्रम हो कि ठुलो। नेता भए पो मैले गाली गर्नु, विदेशीका चाहिँ तपाईँको चाहिँ हड्डी चुस्ने बुखिया चाहिँ दलालहरूलाई चाहिँ नेता मान्नु नै चाहिँ नेपालीहरूको चाहिँ दुर्भाग्य भयो कि।
धम्की आउँदैन तपाईँलाई?
मैले यिनीहरूको के खाइदिएछ र धम्की हो होइन, दलालै हुन्छ, दलाललाई के भन्नु।
गाली गर्नुहुन्छ, विदेशीको दलाल भन्नुहुन्छ यार।
ल हामी ल जुन तपाईँले अघि चाहिँ होइन मानहानीको आदि इत्यादि भन्दै हुन्छ नि, त्यो अदालतको चाहिँ न्यायाधीशहरूलाई झोलेलाई झोले नै भन्दै अब मैले कि ठुला कुरा नगरे नि कसैले, दलाललाई दलालै भन्ने हो कि। ल भन्नु न त, ल हामी कसरी दलाल भयौँ, तैँले भनेको चाहिँ संविधान चाहिँ लेख्ने चाहिँ यसो पाला गएर चाहिँ तपाईँको इरिक्सोले हामी यिनीहरूले चाहिँ कसरी लेखेर चाहिँ हामीले हुबहु पारित गऱ्यौँ भन्नु न त। ल
डिल्लीराम खनालको प्रश्नको जवाफ दिँदै हिँड्ने फुर्सद छ नेताहरूलाई?
हो जनता, म त जनता हो नि त, जनताको चाहिँ आवाज सुन्ने फुर्सद छैन। कुन चाहिँ शक्ति राष्ट्रको चाहिँ तपाईँको चाहिँ होइन कार्यालयमा के के एजेन्डा चाहिँ तय गर्छ त्यो कार्यान्वयन गराउने चाहिँ फुर्सद हुन्छ नि त उहाँहरूलाई, अवस्था त्यो।
भनेपछि बजेटको विषयमा थप प्रश्न गर्नुको अर्थ रहँदैन।
के अर्थ रहन्छ भन्नु त? 46 सालदेखि अहिलेसम्म उनीहरूले जे जे क्षेत्रमा होइन बजेट छुट्यायो नि त, कार्यान्वयन कहीँ भएको रहेछ त? यदि भएको थियो भनेदेखि यो जनताले यसरी दुःख पाउँथ्यौँ त? पाउँदैन थियौँ नि। अवस्था त्यो हो कि प्रकाशजी?
अहिले जुन सर्वोच्च अदालतमा संसद विघटन दोस्रो पटक प्रधानमन्त्रीले गरिसके पछाडि विपक्षी गठबन्धनका 146 जना सांसदहरू सर्वोच्च अदालतको ढोका ढकढकाउन पुगेका छन्। के लाग्छ, सर्वोच्च अदालतले पहिले जस्तै संसद पुनर्स्थापना गरिदिन्छ जस्तो लाग्छ अथवा गर्नु हुँदैन भन्ने लाग्छ यहाँलाई?
होइन, सर्वोच्च अदालतले सांसद पुनर्स्थापना गरिदियो भने पनि के हुने रहेछ त?
हजुर।
गरिदिए होइन र पहिले। अनि के चाहिँ उहाँहरूले के खालो सार्नुभयो? केही गर्नुभयो त? ल एउटा त्यो चाहिँ सदन जतिन्जेलसम्म रह्यो नि होइन, त्यो समयमा हामी जनताको पक्षमा उहाँहरूले केही सरसल्लाह गर्नुभयो। जस्तो तपाईँले अघि 5000 पुग्दैछ बजेटमा वृद्ध भत्ता भन्नुभयो, पाउनुपर्छ जनताले पैसा, मैले यसमा चाहिँ विरोध गरेको छुइनँ। तर मेरो चाहिँ भनाइ के मात्रै हो भनेदेखि युवालाई रोजगार देऊ र वृद्ध अवस्थामा पेन्सन आइहाल्थ्यो नि, त्यतातिर उहाँहरू जानु नै हुन्न। अनि क्षणिक चाहिँ तपाईँको चाहिँ मतदातालाई अल्मल्याउने किसिमका, झुक्क्याउने किसिमका होइन, त्यो मत चाहिँ तपाईँको चाहिँ ठगेर लिने चाहिँ हिसाबका चाहिँ बजेट आइसके पछाडि त्यो के रहन्छ अनि विकास निर्माण भन्ने कुरो कहाँ हुन्छ र?
भनेपछि सर्वोच्च अदालतले संसद पुनर्स्थापना गरिदिन्छ भन्नेमा तपाईँलाई चाहिँ आश छैन।
होइन, गरिदिए पनि हुने के रहेछ भने कि जस्तो यस्तो हुन्छ है, किन छान्नु?
ओलीले छोड्दै छोडेनन् नि त, मार्ग प्रशस्त गर्छु भन्ने छोड्दै नछोड्ने
अनि त पुर्याउनु पऱ्यो नि त आवश्यक।
पुगेको थियो त।
अनि ए हगिसक्यो त अहिलेदेखि, अनि समय सीमाभित्र जानु पर्दैन। जस्तो यहाँ त अहिले कतिसम्मको चाहिँ नौटङ्की गरे,
समय सीमाभित्रै राष्ट्रपति कार्यालयमा दाबी दर्ता भयो, तर त्यो दाबीलाई अवैधानिक बनाइदिनु भयो राष्ट्रपतिले भन्ने आरोप लगाइरहेको छन्। राष्ट्रपतिलाई महाअभियोग लाउने कुरा छ, तपाईँ कहाँ हुनुहुन्छ?
महाअभियोग लाउने यिनीहरूले चाहिँ प्रपञ्च रच्न थाल्यो भने नि, ल सांसद पुनर्स्थापना भएर त्यो नौटङ्की गर्न थाल्यो भने नि यही 21 गतेदेखि मुलुकमा सङ्कटकाल लाग्छ। के गर्नुहुन्छ तपाईँ?
तपाईँ राजाबादीलाई फाइदा हुन्छ र?
होइन, मुलुकमा तपाईँले को को राजावादी देख्नुभयो र खालि राजावादी राजावादी भन्नुहुन्छ?
तपाईँ जहाँ पनि राजाको कुरा गर्नुहुन्छ।
होइन, मैले त सुन्नु न, यहाँ कतिपयले भन्छन् होइन राजासँगको चाहिँ सम्बन्ध राम्रै छ, उठबस दैनिक नै हुन्छ होला आदि इत्यादि, ठुलो भ्रम छ जनतालाई।
देखभेटै भएको छैन नि तपाईँको।
म हो बुझ्नु भएको छ नि तपाईँले सत्य कुरो होइन। त्यसो भए हुनाले मैले चाहिँ नि यो राजा राजसंस्था मुलुकमा किन अनिवार्य अपरिहार्य भनेको छु भने मेरो पनि स्वार्थ व्यक्तिगत जोडिएको छ नि त। किनभने त्यो संस्था रहन्जेलसम्म हाम्रो देशको अखण्डता सुरक्षित हुन्छ। हाम्रा चाहिँ हरेक जात जाति, हरेक चाहिँ हाम्रा भाषाभाषीका चाहिँ तपाईँको धर्म संस्कार समृद्धिको संस्कृतिको चाहिँ तपाईँको संरक्षण गर्छ त्यो संस्थाले होइन। र हाम्रा चाहिँ सम्पूर्ण चाहिँ तपाईँको चाहिँ सामाजिक सद्भावहरू कायम रहन्छन् र हामी चाहिँ भौगोलिक द्वन्द्व अथवा धार्मिक द्वन्द्वमा जाँदैनौँ। किनभने त्यतिकै चाहिँ अनेकतामा एकता राज संस्थाको विशेषता भनिएको होइन नि। र यो राष्ट्र भनेको त तपाईँ हाम्रो मात्रै होइन कि प्रकाशजी, किनभने भावी पुस्ताको यो राष्ट्र होइन।
अवश्य हो नि, किन होइन?
हामीले चाहिँ भावी पुस्तालाई कस्तो मुलुक हस्तान्तरण गर्ने हो, त्यो त तपाईँको सिङ्गो त्यो संस्थासँग जोडिएको कुरो हो नि त। त्यसो भए हुनाले मैले बारम्बार के आग्रह गरेको छु भने त्यो संस्था रह्यो भने मात्रै यो नेपाल भन्ने देश रहन्छ। मैले त्यो हिसाबले भनिरहेको छु, त्यसमा त मेरो पनि स्वार्थ जोडिएन र।
अहिले 15 वर्षदेखि नेपाल छैन होइन? त्यसो भए
भए त तपाईँहरू चाहिँ नै होइन खाना खुवाउँदै सडक सडकमा चाहिँ नि हिँड्नु पर्थ्यो होला। ल भन्नुहोस् मलाई।
हामी नेपालकै नागरिक भएर त हिँडिरहेछौँ नि, नेपाल भन्ने देश रहेर त हामी रहिरहेका छौँ त।
हो होइन होइन, त्यो मात्रै देश भन्न मिल्दैन नि त। जस्तो
ल ल, अब यो राजा र राज संस्था सम्बन्धी विषयवस्तुमा धेरै कुरा गरिसकेका छौँ, गरौँला पनि होइन।
हजुर,
तपाईँ प्रधानमन्त्रीले संसद विघटन गरेको पक्षमा हो कि विपक्षमा हो?
अनि उहाँले सदन विघटन गरेर त स्वागतयोग्य काम गर्नुभयो भनिरहेको छु, राम्रो हो
राम्रो गर्नुभयो, त्यसले के फाइदा हुन्छ?
होइन। अब यो सदनमा देश र जनताको निमित्त केही पनि काम हुँदैन, उहाँहरू भत्ता पचाउने मात्रै काम हुन्छ विदेशी नियोगका लागि, जसले यो व्यवस्था ल्याइदियो र जसले यो संविधान लेखिदियो र यो संविधानले जुन अङ्गीकार गर्यो नि, विशेष गरी सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता होइन, यसको पक्षमा त केपी शर्मा ओली हुनुहुन्न थियो होइन।
कसको लागि काम हुन्छ? हजुर।
र जस्तो कतिपय चाहिँ एमालेकै
होइन, नभएको भए त केपी ओलीले यो संविधान खारेज गरिदिइसक्नुहुन्थ्यो नि, व्यवस्था नै फालिदिनुहुन्थ्यो नि।
होइन होइन, त्यो त यस्तो हुन्छ नि त।
उहाँले त संसद मात्रै फाल्नु भएको छ, उहाँलाई त्यसरी सामान्य ढङ्गबाट बुझ्न कहाँ मिल्यो र?
केपी होइन, केपी सुन्नु न, केपी शर्मा ओलीले चाहिँ व्यक्तिगत एकजनाले चाहेर संविधान फाल्ने हो र व्यवस्था फाल्ने हो र उहाँले चाहिँ जे जिम्मेवारी जसले दिएको छ उहाँलाई त्यो गरिराख्नु भएको छ। यहाँ त हिजो दलहरूको मात्रै किचल भइरहेको थियो, अब अहिले अदालत होइन त्यहाँ प्रवेश गर्यो, अदालतमा यो चाहिँ मुद्दा प्रवेश गरेपछि कतिसम्मको चाहिँ त्यहाँ नौटङ्की गरेका छन् भनेदेखि नि प्रकाशजी, हाम्रो चाहिँ बहुमत छ होइन, प्रतिनिधि सभा चाहिँ जीवित गरिदिनु पर्यो र बहुमतको चाहिँ तपाईँको चाहिँ प्रधानमन्त्रीको रूपमा यी अदालतले नै शेरबहादुर देउवालाई चाहिँ घोषणा गरिदिनु पर्यो भन्ने किसिमको चाहिँ नि त्यहाँ आयो।
हजुर। हो, त्यो माग दाबी छ।
हो, अब सुन्नुहोस्, त्यसो हो भनेदेखि सदन के का लागि र तपाईँको प्रधानमन्त्री नियुक्ति पनि तपाईँको होइन बिउताएपछि त भयो नि त, उहाँहरू त बिउताउनु पर्छ भनेर जानुभएको छ नि त।
सदन त छैन त अहिले, मर्यो त। हो,
भने पछाडि हिजो चाहिँ सदन हुन्जेलसम्म चाहिँ उहाँहरू केही नगर्ने।
होइन, बिउतिएपछि त्यही सदनको त्यही बहुमतबाट त फेरि प्रधानमन्त्री चयन भइहाल्छ नि।
अब अर्को सुन्नु न, त्यसो भने अदालतमा रोइलो किन गर्ने? त्यसो अदालतले नि तपाईँको चाहिँ मुलुकको चाहिँ प्रधानमन्त्री नियुक्ति गर्ने, राष्ट्रपति नियुक्ति अदालतले गर्ने, सांसद मन्त्री अदालतले नियुक्ति गर्ने हो भने यो चाहिँ तपाईँको चाहिँ खर्बौँका खर्बौँ चाहिँ पैसा समाप्त पारेर चुनाव किन गर्ने? किन गरियो हिजो?
होइन, यो कमजोर तर्क भयो क्या।
कसरी कमजोर तर्क भयो
अन्तमा छिनोफानो त न्यायालयले नै गर्ने त हो नि विवादको।
होइन? अनि आफूले चाहिँ काम फिटिकै नगर्ने, आफू चाहिँ दायित्वबाट भाग्ने, पन्सिने, अनि जे कुरो पनि तपाईँको अदालतमा लगेर राखिदिने। जस्तो सुन्नुहोस्, 28वटा निवेदन छन् त्यहाँ, हेर्नुहोस्। अब यिनीहरू चाहिँ यो पुनर्स्थापना हुनुपर्छ भन्ने पक्षले के भनेका छन् भने ठिक्कलाई ल्याऊ अनि छिटो छिटो गरेर चाहिँ चाँडो फैसला होस् भनेका छन्।
हो,
तपाईँको नजिर के पनि हुँदो रहेछ भने विश्वका अधिकांश मुलुकमा चाहिँ मैले यस्तो देखेको छु कि घटना, जस्तो अदालतमा चाहिँ मुद्दा पर्छ। कस्तो मुद्दा पर्छ भन्दाखेरि तपाईँको चाहिँ नि यो चाहिँ भएन है, जस्तो यो कर्मचारीले यो ठाउँमा यति यति अनियमितता गर्यो, त्यहाँको पनि अख्तियारहरू हुन्छन्, यहाँ नेपालमा पनि भएका छन् त्यस्ता काण्डहरू। जस्तो कोही उच्च पदस्थ व्यक्ति छ भनेपछि नागरिकतै तलमाथि गरेको छ, सर्टिफिकेट नै नक्कली पर्यो भने पछाडि त्यो छानबिन गर्दाखेरि के गर्छन् भनेदेखि यो मान्छेको काम गराइ शैली योग्य छ कि छैन, ल ठिक छ नक्कली नै गरेछ भने पनि के हुन्छ भने त्यो बहस चाहिँ चलाइरहने, त्यो चाहिँ तपाईँको चाहिँ तामेलीमा राखिदिने होइन, अनि ऊ अवकाश पाएको चाहिँ हप्ता 10 दिन एक महिना पछाडि फैसला गरिदिने कि भनिसके पछाडि सुन्नु न, होइन निर्णय भयो भने पनि ल सांसद पुनर्स्थापना होला, भएन भन्दा पनि तपाईँको चाहिँ अदालतले लम्बाइदिइराख्यो भने के गर्नुहुन्छ?
हजुर, यसपटक त्यस्तो हुँदैन, यसपटक त फ्याट्टै निर्णय हुनेवाला छ।
यहाँ त हेर्नुहोस् 25,000 मुद्दा चाहिँ त्यस्ता छन्, पेन्डिङमा छन्।
छन्, तर राजनीतिक मुद्दा त्यस्ता हुँदैनन्।
भोलि चाहिँ नि अदालतले ए राजनीतिज्ञलाई मात्रै न्याय चाहिन्छ रे, जनतालाई चाहिँ न्याय चाहिँदैन। ल अदालतले भोलिका दिनमा राति नै तपाईँको चाहिँ के कारणले भेट्न जानु पर्यो अरे प्रधानमन्त्री र तपाईँको चाहिँ नि प्रधान न्यायाधीश,
भेट भएको छैन भनेर सर्वोच्च अदालतले भनिसक्यो हिजो।
उसले त के के भन्नु भने नि यो पत्याउँदै हिँड्ने
सर्वोच्चले भनेको कुरा नपत्याउने,
सबै कुरा कहाँ पत्याइन्छ र?
मिलाएर पत्याउने,
उसले फैसला गर्छ कि न्याय गरे भए पो पत्याउनु, फैसला गरिदिन्छ। अब गर्ने के?
फैसला चाहिँ पत्याउने।
फैसला अब आएपछि के गर्नु? अदालत हो जे पनि, माने पनि नमाने पनि कुरो त्यो हो नि त। र अर्को कुरो विचार गर्नुहोस्, अदालतमा न्यायाधीशको योग्यता पनि त हेर्नु पऱ्यो होला नि त। पार्टीको चाहिँ तपाईँको चाहिँ झोला बोकेका झोलेहरू चाहिँ न्यायाधीश भएपछि न्याय पाइन्छ मुलुकमा? ल भन्नुहोस् त।
न्यायाधीशलाई झोले भन्न मिल्छ, अपमान हुँदैन न्यायाधीशको?
अनि पार्टीको चाहिँ तपाईँको झोला बोकेर नेताका चाहिँ तलुवा चाटेर चाहिँ न्यायाधीश भएकाहरूको चाहिँ के औकात, के हैसियत, के तपाईँको चाहिँ न्यायको कुरा गरेर के तपाईँ चाहिँ?
होइन, भोलिका दिनमा तपाईँ पनि कुनै ठाउँमा जानुभयो भने तपाईँलाई हिजो केपी ओलीको झोला बोकेको थियो भनेर त्यो आरोप लाउन मिल्छ त?
मैले केपी ओलीको झोला बोकेको छु र विगतमा केपी ओलीको पनि झोला बोके होइन मैले, होइन पार्टीको चाहिँ नै बोकियो, त्यो गल्ती भयो भनिरहेको छु त मैले।
विगतमा बोकेको हो नि, त्यो बोक्ने त अवसरै पाउनु भएन होला तपाईँले, होइन?
धेरै नेपाली जनताले गल्ती गरिराख्नु भएको छ भनिरहेको छु।
हो, ती व्यक्तिहरू जो हिजो पार्टीको झोला बोक्थे, न्यायाधीश भइसकेपछि त त्यो झोला थन्कायो नि त उनीहरूले।
कहाँबाट थन्क्याउँछ? त्यो थन्क्याउनै मिल्दैन, थन्क्याउनु मिल्छ? मिल्दैन प्रकाशजी। भक्ति,
ल भाइ, निकै गर्मागर्मी बहस गरियो, तपाईँलाई पसिना पनि आयो होइन? यहाँसम्म आइदिनु भयो, आफ्नो कुरा राख्ने जुन हामीले तपाईँको कुरा प्रसारण गर्ने मौका पायौँ, आभार व्यक्त गर्छौँ यहाँलाई।
धन्यवाद प्रकाशजी।